Guys, welcome back to my YouTube channel है। म चाहिँ आज चाहिँ रात टिका लगाइरहेको नि यहाँनिर। आज चाहिँ बाउको मुख हेर्ने दिन, खुसी औँसी होइन। म चाहिँ हिँडिसकेँ कामतिर होइन। छोरीले बिहानै काममा जानुपर्छ नि त, अनि त्यही भएर बिहानै टिका सिका लगाइदिइसक्यो होइन। यहाँनिर चाहिँ हाम्रो छोरीको फोटो होइन। म चाहिँ आज पहिला चाहिँ स्कुलमा इन्भाइट गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ स्कुलमा पनि इन्भाइट गर्नुहुन्न होला यो साल होइन। अनि म्यामहरूले चाहिँ त्यो घरमा स्कुल पढाइ हुन्छ भनेर के अरे फोटोहरू सेन्ड गर्नु भन्दैछ वाट्सएपमा होइन। पोहोर साल चाहिँ गएको, पोहोर परार चाहिँ पहिला पहिला चाहिँ फर्स्टमा चाहिँ स्कुलमा इन्भाइट गर्नुहुन्थ्यो होइन। आज चाहिँ कतै घरतिरबाट नै वाट्सएपमा गरिदिने अरे भनेर भन्दै हुनुहुन्थ्यो म्यामहरूले होइन। अहिले म एकछिनमा वाट्सएप गरिदिन्छु होइन। यहाँ छोरीले बिहानै मलाई मुख हेरिसक्यो होइन। अब लगाइ चाहिँ अब कामतिर जानु पऱ्यो। आजको अब के गर्नु, मौसम पनि यतातिरको यस्तो छ, ओभरै पानी पर्ने जस्तो गरिरहेको छ। हिजो पनि दिनभरि पानी परेको होइन। अब पाल टाङ्गी टाङ्गी काम गरिरहेको छ फेरि। अहिले म गएर देखाउँछु साइडतिर होइन। सो गाइज, आजको भ्लग चाहिँ यही हो, खुसी औँसी, बाउको मुख हेर्ने दिन। बाउ बनिएको छ नि त, त्यही भएर बाउको प्यारेन्ट्स भइसकेपछि त अब हल्का के गर्नु होइन। बिहान काम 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 कामै जानु लाग्थ्यो। मेरो साइड कपडाहरू अनि फेरि कोही दाना बोक्ने डब्बा लिएर गइरहेको छु होइन। सो गाइज, अब कामतिर गएर भेट्नुपर्छ होइन। अब अस्तिको सेवार खोला पनि हाम्रो यहाँनिरको सेवार खोला चाहिँ सुकेर होइन अब सानो भइसकेको छ। यो चाहिँ मैले खोला फेरि पुरा मस्त छ क्या हाम्रो यताको। अब माछा मार्नुपर्छ। कपाल पनि भिजेर अस्ति के अरे हिजो भिजेर कस्तो घिनलाग्दो भएको छ नि। नुहाउने फुर्सद भन्दा पनि बिहान जाडो हुन्छ, नुहाउने त नुहाउने हो गाइज होइन। अब नुहाउनु भन्दा नि खोला पनि सुक्न लागिसक्यो। पौडी खेल्ने ठाउँ यहाँनिर पहिला चाहिँ यहाँसम्म आउँथ्यो पानी, अहिले घटेर यति मात्र आएको छ। सो गाइज, अब कामतिर गएर भेट्नुपर्छ होइन। अब आजको भ्लग के कस्तो हुन्छ गएर हेरिदिउँ होइन। ए विद्या पानी पुरा पैन्टै भिजाउनु लाग्यो त। जस खुसी लाग्यो आज मेरो बाउ चाहिँ हुनुहुन्न होइन, एक्सपायर भइसक्नुभयो, धेरै पछि बित्नु भइसक्यो भयो। आज 3 वर्ष पुग्न लागिसक्यो होइन, 3 वर्ष पुग्न लागिसक्यो। अब मेरो बाउको फोटो पनि हेर्नु कस्तो, बाउ त अब हुनुहुन्न, अब उहाँको आत्माले चिर शान्ति पाओस्। लगायत त्यसपछि कामतिर गएर भेट्नुपर्छ। एभ्री वान कामतिर आइसक्यो होइन। कोही कोही नै आएको छैन, अनि फर्स्ट आएपछि यहाँ फोटो जस्तो टाउको पुरै भइरहेको छ। सो गाइज, अब कपडाहरू चेन्ज गरिसक्यो। दिदीहरू दाईहरू चाचीहरू काम गर्ने बगालहरू आउँदैछ। म त फर्स्टमा आएर जस्तो फेरि भनेको। आज चाहिँ यही हो पोस्टर गर्ने यहाँ देखिरहेको। बाल हिँड्ने चाहिँ यस्तो पाल टाइङ टाइङ छ जुगाड।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
पर्खा माझमा यस्तो छ काम हाम्रो चाहिँ। हिजो आन्टी सिमेन्ट राख्नु भएन त नि। अझै पुरै सक्ने भनेको योदेखि यतातिर अनि भित्र सेम यसकै भित्र फेरि अपोजिट साइडमा। को को आउँछ न चाहिँ आउँदैछन् कामदारहरू, 4-5 जना हुन्छ मलाई आज सायद, नै 3 2 चारैजना, 2 4जना हुन्छ। बियर खाएको त पैसा चाहियो के होइन? चाहियो, बन्दुकी बियर खाएको चाहियो चाहियो। त्यो मसला पुरै लत्रिनु लाग्यो त्यहाँनिर। के छ भाइ, हेलो भन्थ्यो। विश्व सुन्दरी बोल्नु पर्छ उतातिर। सम्झ कि आफ्नो आन्टीलाई यहाँ तपाईँको थोप्रा काटिदिउँला कि त्यो पात काटिदिउँला।
उता अङ्कल
राम्रो भाषा उनीहरू कस्तो गर्लान् कि दुईजना?
हाँस्या छ त्यसले काटिने।
यिन दुइटा यिन आन्टीको त्यो उसको भाइको चेन्ज गरेर कपडा चेन्ज गरेर लगाइसक्यौँ। कामतिर अघि नै आएको होइन, नास्ता सास्ता पनि भइसक्यो। उता फेरि दुईजना लगाइरहेको छन् बन्दुक रक्स भन्ने उतातिर सुरुमा छ, म यतातिर साइडमा छु। पानी चाहिँ धम्लो उपर आइरहेको छ, भोक पनि लाग्न लागिसक्यो यार। नास्ता अघि खाएको। अनि दुईजना छ म त्यो बाहिर अस्ति लजाइरहेको थियो, लजाउँछ है केटा त। ए कहिले हो भाइ मसला कस्तो फोहोर भएको छ कपाल चाहिँ नुहाउनु पर्छ यार ओप्पर यार। मसलाले भने भाइ अहिले ओए ओए भुतहरू मसलाले मसलाले पानी रे पाल टाँगेको यो सबै यतातिर पाल टाँगे, डोरीहरू सबै छन्। पाल माथि यतातिर राखेको छ पालहरू, माथि अड्काएको छ। मैले घाम लाग्छ नि त। ओए छिटले आन्टी मसला लिनु भनेको, मसलाले उडाइदिस् बन्दुक। के रे कहाँ छ बाल्टिङ?
यहाँ बाल्टी कहाँ गयो?
उसा यहाँ के लिएर माथि कोठामा गएर उसमा केमा पानी भिजाइदिनु न।
सानो बाल्टी खेर के कहाँ गयो भन्दा?
सानो बाल्टिङ त यहाँ कहाँ छ बन्दुक राखेको होला। ए सनम नहाले बाबु लगाउन के हेरिरहेको छ? लगाउनु पनि आइतबार लाग्छ तँलाई। गारा चाहिँ लगाइरहेको छौँ होइन, अस्ति यो पुरानो गारालाई भत्काएर मर्मत गरिरहेको छौँ है। हाम्रो चाहिँ मर्मत कार्यक्रम चलिरहेको छ। कहाँ के रे
के यो के
के त नि पिलर के त नब
पिल्लर
इट्टा त छैन तपाईँ मगाउने
चोर र चारक गरिरह पुगी जाला भन्छु कि नाचिनुहोस् तपाईँ।
भनेको थियो
टुक्राहरू हाल्नु भएको छ नि
टुक्रा बलियो नि दिदी, हामीलाई गाह्रो लाउँदा काम नदेखिन टुक्रा बलियो, मसला बढी खान्छ यसमा।
बल्ल त्यो अनुसारले त थोरै छ त नि।
अब यो लाउँछ, यसपछि एक चल्छ, यो सकिन्छ नि, उताको मात्र क्लियर हुन्छ। इँटा लुकाएर राखेको छ नि के अरे हामीले त्यही हिसाबले। के बुता अहिले केटी खोजिदिनु ए दिदी तपाईँको यता अब त यतैको बसोबास अहिले फेरि झन् भनिदिइरहेको छु दिदीबाट लाज माने हान्छु मलाई फेरि भन्ने, अनि दिदीलाई खोजिदिनुहोस् एउटा कोही केटी भने
अझ केटी खोजिदिने भन्ने रे बुवा।
मैले भनिरहेको छु त साउन दिदीलाई। मगर भाइ हो काम गर्छ, कृष्ण दिदीले भनिदिन्थे, कृष्ण दिदी हुनुहुन्न यहाँ, एकजना आउनुहुन्थ्यो त यहाँ आइमाई दिदी कि सानो सानो गान्टी गरिरहेको, त्यसलाई भनिदिन्थे।
के परदेशी बाईलाई के उहाँले मिलाइदिनु भयो र?
अँ मिलाइदियो अरे, खै लगेर भाग्यो कता भाग्यो।
काम नगर भने अरे त केटीले,
के रे के भने अरे?
यस्तो काम नगर भने
हान्नुपर्छ। अनि के काम गर्नु त, अफिसमा काम गर्नु जाने?
होइन, त्यो होटल पाल्तिर के नि
खै त्यस्तो त स्वास्नी कमाइ त खाने होइन।
भनेको तपाईँलाई त त्यस्तो भाउजूले त्यस्तो भनिरहेको तपाईँलाई त।
मलाई त अब के गर्नु, अब घरमा बुढी छ, काम त गर्नै पऱ्यो नि भाइ। अलि ठुलो दिदी, अलि ठुलो काम, अब मरिहाल्यो भने मर्याएको खानु रहन्छ, हामीले खाम्ला। बाबुदाले कसैको गम जान्न कि दिदी, मर्याएको र आफै मारेको धेरै फरक पर्छ। के भन्छस् है बन्दुक?
म थाहा पार्न
नै बोल, फेरि बोल, फेरि बोल्न दिएनन् भन्लास्। धेरै ठुलो कुरा भएको छैन, सानो सानै छ।
बन्द गरिदिन्छ।
तेरो 15 आएन बन्दुक, 15 जति आएन,
के रे अझै आएको छैन के?
कहिले आउँछ?
आइरोक्नु हामीलाई भन्नु होला यहाँले।
आयो भने के गर्छ कुरा गर्छ त आएको छैन कि यार, दिउँसोको जानुभएको
नै भन्छस् कि भने के? ए विद्यामा औषधि
आइसकेर एक दिन त फेरि बाँकी होला नि।
मसला मसला के भाइ
आयो भने त हामीलाई कहाँ भन्ला र, त्यसको घरको पो पर्छ अब।
त लान त गाह्रो त गलत लाग्छ, गलत लाग्छ गाह्रो
गलत लाग्छन् अब, जे हुनु भइहाल्यो, प्लस्टरले मिलाउँछ नि अब।
जरे बाटो गलत लाग्छ, जरे बाटो
जग्गैबाट के भयो होला? एक दुई दिन त इँटा चाहिँ निस्किएको
यो प्लास्टरमा जान्छ कि के हुन्छ? यो यस्तै हुन्छ भाइ।
यो ढलाई हुन्छ के र दिदी? त्यो दुईवटा अन्डरग्राउन्ड हुन्छ, यो दुईवटा मात्र देखिन्छ कि, यो पनि अन्डरग्राउन्ड हुन्छ, यो धारामा देखिन्छ, यो धारामा देखिन्छ यति।
त्यसमा प्लास्टर हुन्छ नि।
यो त यो अन्डरग्राउन्ड गर्छ के काटेर उसले, यो पनि अन्डरग्राउन्ड हुन्छ काटेर उसले। आजै त हुन्न, एक दुई दिनपछि प्लास्टर गर्दै आउँछ उतादेखि। अनि त्यो बराबर त्यो दुइटा छ नि, यसैको हो कि भित्र ट्याङ्कीमा जाने। पहिला पाइपले जोड्नु थियो, अब पाइपले जोड्नु पर्दैन, डाइरेक्ट हालिदिन्थ्यो उसले। यहाँ धारा बन्द गरिदिनु, त्यहाँदेखि जान्छ।
यो पनि हेलमेटमा हाम्रो प्लास्टर तत्कालै हुन्छ क्या दिदी बस्नु।
हाम्रो प्लास्टर लगभग तत्कालै हुन्छ।
के त हुन्न, के त हुन्न,
हजुर, अब प्लास्टर गरेर झन् चिसोमा पक्र्छ। अनि तपाईँको झन् अझ बलियो यो सुकिया इँटाहरू कस्तो मसला छोडेर जस्तो गिलेमा उ हुन्न क्या, अलिकति येल्लो उल्लो बाङ्गिन्छ होइन, तर केही हुन्न। प्लास्टर तत्काल गरेर राम्रो दिदी, सुकेर गराउनुभन्दा पानी पनि धेरै चार्नु पर्दैन, त्यो हो क्या।
पर्दैन।
बर्खामा घर बनाउनु खास राम्रो हो क्या।
बाहिर मात्र
यो काम गर्ने दिनमा माथि बाटोमै गएर खानुपर्छ तँलाई, हान्ला गाडीले।
नानी त 5 लाख रुपियाँ लगाउने।
आहा, त्यो दिदीहरूले छोरा न त्यो दाइ दिदीले
छैन, तैँले लगाएन।
कि लेख्दाखेरि भनेर मर्छ
भिडियो गराइदिउँला नि ठ्याक्कै अन्तिम सासमा।
5 लाख रुपियाँ लगाउने।
होइन कि मिलन भाइलाई पनि यसो पार्टनरसिपमा उ गर्ने हो
तैँले एक्लै लगेस्।
होइन, ढाइढाइ बाँटौँ न भाइ है, ढाइढाइ बाँड्ने रे।
भाइलाई बाँड्ने कि काटौँ र अझ
5 लाख रुपियाँको कुरा गरिरहेको
कता 10 लाख दिन्छ नि त।
कुरा दिइहाल्छन् कि
म तिमीले दियो, मलाई थाहा हुन्न के भएन, के भएन, तिमीले डिल गरेर लिएर।
त्यो दिदीहरूले हान्छ न मिलनलाई फेरि पैसा मेरो भाइ खाइस् भनेर कस्तो कुरा गर्छ त्यो। अनि तँलाई घर फ्यामिली नदिएर अनि हामीलाई दिन्छ नि त।
त्यही त
मेरो भाइ हो भन्दैस् न त फेरि।
अँ, त्यो दिदीहरू मरिहाल्छन् के भन्ने मेरो भाइ भनेर।
पुरा हप्ता दिनमा भइहाल्छ, हप्ता दिनसम्म दिला भन्दैछ कि यो उता पार गर्छ घर हाल्न भन्दैछ। तपाईँ मेरै भाइ हो, यो आन्टी यता भन्दैछ।
अँ, पार गएको छ नुन लिन आयो।
यहाँले अन्तिममा तपाईँले भनेर जान्छ नि दाइ। अन्तिम सासमा यहाँले मेरो म मरेको पैसा यिनी दुईजनाले पाउँछ
ए यो भाइ त पुरा बसै रिजर्भ गरेर जान्थ्यो क्या पार।
ए
यो कपडा चेन्ज हुने त्यही दिनमै होइन,
कामै छोडेर दिन्थेँ नि म त।
पारा छुट्यो हुन्थ्यो नि।
यति लिएर 50,000
पारा भनेर हिँड्ने रहेछ।
कति लाग्यो अझ ए भनेपछि
2.5 लाख।
Tomorrow.
के छ, सन्चै हो सबैजना? म पनि सन्चै हो है। जानु पऱ्यो फेरि ड्युटीतिर। धेरै पछि भ्लग बनाउन पाएँ होइन, अब धेरै पछि भ्लग बनाउनु पाएँ गाइज होइन। अब के गर्नु, बिहानै नुहाइदिएको होइन, यही खोलामा नुहाइदिएको बिहान धेरै भएको थियो नि त ननुहाएको, यस्तो दिनभरि काम गर्ने होइन, अब त्यही भएर बिहान नुहाइदिएको। के छ गाइज, सबैजना सन्चै हुनुहुन्छ? साथीभाइ, सोल्टी सोल्टिना, दिदी दाई होइन, अङ्कल आन्टीहरू। म चाहिँ हिँडिसकेँ कामतिर फेरि होइन। सधैँ चाहिँ म त त्यही त नि, मेरो काम भनेको त्यही हो होइन। सो I hope कि त्यो सबैजना सन्चै हुनुहुन्छ होला होइन। अब म पनि जानु पऱ्यो, त्यही हो सधैँ काम चाहिँ होइन। अब आज पनि बर्खा पनि हिजो अस्ति चाहिँ पानी परिरहेको थियो, आज पनि सायद पानी पर्छ होला होइन। म चाहिँ बिहान नुहाइदिएको, जाडो लास्ट भयो कि बिहान जाडो पनि ओभै भइदिएर टाइम पनि नहुने नि त। बिहान यतिखेर काम गयो, बेलुका फेरि राति फर्केर आयो। अब अगाडि चाहिँ अब कामतिर गएर भेटिनुपर्छ। आजको भ्लग चाहिँ कस्तो हुन्छ है, ल हेरौँ आजको भ्लग चाहिँ कस्तो हुन्छ, रमाइलो हुन्छ जस्तो छ। ल एभ्री वान, म चाहिँ फेरि एउटा फुल काट्न लाग्छु वालमा होइन। कस्तो हुन्छ आजको फुल हेरौँ है त। सुरु गर्दैछु अहिले चाहिँ। अघि बिहानदेखि अघि गरेको यो वाल साल सकेर प्लस्तर सल्स्तर सकेर होइन, त्यसैमा थपिदिएको। खासै राम्रो त छैन होला, डिजाइन भर्खर हानिरहेको छु यहाँनिर। उता भाइले चाहिँ त्यो धारहरू बनाइराख बिस्तारै। कस्तो हुन्छ कटिङ है त। अब ट्याक्कै सानो भए त हुन्थ्यो होला, छैन त्यस्तो भन्नुभयो त्यहाँले। सँगै थियो भाइ तिमीहरू, यस खबर पुऱ्याउन आइहाल्यो। ओहो,
मलाई हुलाकी राखेको
के के दिन्छन् त यिनीहरूले,
के दिनु?
के दिन्छन् त यिनीहरूले?
तपाईँले दिने
पानी परेर जस्तो भएर पाल पनि यार टाङ्गा टाङ्गी हुनु पऱ्यो यार।
अङ्कल किन राख्नु भएको? पठाउनु भएको त मेरो झन् ल्याउनु कति राम्रो माइजू सम्झाएको।
अँ भनिदियो
जसले पठाएछ उसले दिला त पैसा। भन्दैन छैन र भने भाइ,
हो हो हो। तिमीहरूको के छ पर्सनल कुरो? अब
केही छैन हाम्रो, केही छैन। पानीको पानी, दुधको दुध।
पानीको पानी दुधको दुध छ अरे। आमामा, त्यस्तो है,
सम्बन्ध छ है।
त्यस्तो है, होइन होला त्यस्तो त। आन्टी
मजाक धेरै भयो, कुचो ल्याउनु।
हाँसी हाँसी गर्नुभएको छ होइन?
देख्नुभयो गीतालाई अङ्कलको कुरा ल्याउँदाखेरि माइजू कति खुसी हुनुहुन्थ्यो, हाँस्नु भएको छ।
आन्टी त हाँसिलो हुनुहुन्छ त। भाइ म पनि छु नि यहाँ।
हामी तिनटै छौँ।
अँ तिनटै छौँ। ल है गाइस, अब आन्टी हाँसिरहनु भएछ, कुछ तो जरुर होगा होइन आन्टी?
रिसाएर क्या मिल्दैन। होइन, केही छैन, त्यस्तै हो।
माइजूलाई कुच कुच भएर आयो।
कुछ कुछ हो रहा है।
कुछ नहीं हो रहा है, कुछ भी नहीं होता है, मजाक हो रहा है।
ऊ सक्यो भाइ अप्ठ्यारो काम, लगभग एउटा त दुईवटा त सक्यो अप्ठ्यारो काम। भाइ कुर्सी ढल्यो नि पछाडि यार, केटाहरूले कुर्सी ढालिदिइराख्ने।
कुर्सी ढल्यो है माइजू, माइजू कुर्सी ढल्यो कि।
धेरै समय गर्नु गर्नु उतापट्टि किनेर हानिदियो भाइ, त्यति छ पसला हानिदियो, सेट हुँदै गर्छ। मेरो त्यस्तो छ पारा, पारा हो कि छाडा हो।
ल एक कपडा मसला ल्याइदिनु, भुटा ल्याइदिनु।
ल अब एकछिनपछि यसको कन्टिन्यू गर्छु होइन। सो अब काम पनि त गर्नु पऱ्यो गाइस होइन। ल हेर्नुपर्छ है, पार्ट चाहिँ काटी काटी हेर्नुहुन्छ तपाईँहरूले होइन, अर्को मेन मेन पोइन्टहरू पनि छुट्या हुन्छ।
अभी मजा आएगा ना भिड़ो।
ल साथीहरू, अब चाहिँ यो फिनिसिङ भइसकेको छ हेर्नु सबैहरू। ल उता भाइले दार बनाइरहेको छ। अब अर्को म चाहिँ अर्को काम गर्न जान्छु होइन, यो सकिसक्यो, अब अर्को हान्न भ्याएन, यहाँनिर खाली भएको उतातिर चाहिँ हान्ने छ। अनि त्यस पछाडि भोलितिर बनाउनु पर्छ फेरि अर्को। आजलाई चाहिँ यति नै भयो दिनभरिको काम बनाउन बिहानदेखि साँझसम्म। कस्तो हेरिदिनु
Years later.
ल गाइज, म चाहिँ घरतिर आइसकेँ, कामसाम गरेर रात परेको थियो होइन। खोला पनि सानो सानो आएको छ। आजको ब्लग चाहिँ के कस्तो भयो, हामी त खाना खान लाग्छौँ।
यस्तै मान्छ कि जहिले पनि घर पनि यार।
दाल भात अनि थोरै यो मासु रे, अनि यो अचार, अनि यो चाहिँ भात।
अरे खाऊ रे जति बिटी मैटो
भात उतातिर सासु बुहारी बसेका छन्।
मस्त टकरायो।
अब खानासाना खाइदिन्छु, अब थकाइ पनि लास्ट लाग्छ। ल आजको ब्लग के कस्तो भयो गाइज होइन, हेरिदिनु होला। धेरै पछि ब्लग बनाएँ होइन, मेन मेन पार्टहरू नकाटेर हेरिदिनु होला नि त कस्तो हुन्छ। ल भाइ।